कार्यसूचीभित्र छ। अघि पूर्व वक्ता मान्य सदस्य जितेन्द्र नारायण देवले अङ्क प्रधानमन्त्री कार्यालयमा बजेटको अङ्क निकै ठुलो भएको, त्यसको भोलम बढेको कुरा गर्नुभयो। वास्तवमा अङ्क आफैमा यो निर्जीव चिज हो। अङ्कभन्दा धेरै महत्त्वपूर्ण कुरा एटिच्युड हो। अहिलेको सरकारको एटिच्युड, प्रधानमन्त्रीको एटिच्युड, सम्माननीय अध्यक्षज्यू मार्फतमा आग्रह गर्न चाहन्छु, त्यसको डिग्री ह्वात्तै बढेको छ र त्यसले वास्तवमा देशलाई कतै दुर्घटनातिर पो लाने हो कि हामीले यो विनियोजन बजेटमाथि विधेयकमाथि छलफल गर्दै गर्दा बडो गम्भीर हुनुपर्ने अवस्था छ। वास्तवमा अहिले शासन प्रणाली परिवर्तन भएको होइन, अहिले केवल सरकार परिवर्तन भएको हो। एटिच्युडको दृष्टिकोणले हेर्दा शासन प्रणाली नै परिवर्तन भयो कि, 7 साल आयो कि अथवा 46 साल पछिको प्रजातन्त्र आए जस्तो पो भयो कि अथवा लोकतन्त्र आए जस्तो पो भयो कि भन्ने खालको त्यो एटिच्युड देखिन्छ। वास्तवमा सरकार भनेको संविधानले नै भन्छ यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था, त्यसको सबै कुराको चाहिँ उत्तराधिकार लिनुपर्छ हरेक पछिल्लो सरकारले, भोलिको सरकारले पनि लिनुपर्छ, हिजोको सरकारको आजको सरकारले पनि लिनुपर्छ। तर त्यो प्रवृत्ति देखिएको छैन। र सरकारको हामीले मन्त्री परिषदको कुरा गर्दा, म फेरि दोहोऱ्याएर भन्छु, प्रधानमन्त्री कार्यालयको कुरा गर्दा, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गर्दा सरकार र सत्ता सामान्यतया अरूलाई मिलाउने, सामान्यतया अरूलाई समन्वय गर्ने, समेटेर लैजाने कोणबाट होइन कि अरूलाई द्वन्द्वका लागि आमन्त्रण गर्ने कोणबाट सञ्चालित भएको देखिन्छ। यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। र नेपाली काङ्ग्रेस पार्टी, म यो यसमा अब धेरै लामो कुरा गर्न चाहन्न, नेपाली काङ्ग्रेस पार्टीलाई धेरै एग्रेसिभ गराउनु चाहिँ राम्रो होइन। विगतमा पनि धेरै शक्तिहरूले एग्रेसिभ गराउन खोजे, नेपाली काङ्ग्रेसलाई एग्रेसिभ गराउँदा त्यसका परिणामहरू चाहिँ भोग्नुपर्छ तत्तत् शक्तिले, तत्तत् व्यक्तिले। म यति मात्रै आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले प्रधानमन्त्री स्वयंमै कार्यकारी प्रमुख हो, हाम्रो संविधानले त्यसै भन्छ। यसमा कुनै मन्त्रालयलाई, कुनै निकायलाई समाविष्ट गरेपछि मात्रै, त्यसमा संलग्न गरेपछि मात्रै, त्यसमा प्रत्यक्ष हिसाबले राखेपछि मात्रै प्रधानमन्त्रीले अनुगमन गर्ने, प्रधानमन्त्रीले निरीक्षण गर्ने, प्रधानमन्त्रीले पहल कदमी गर्ने भन्ने हुँदैन। प्रधानमन्त्री स्वयंमै कार्यकारी प्रमुख हो। राष्ट्रपति पनि केवल सम्मानका लागि हो, राष्ट्रपति स्वयं, प्रधानमन्त्री नै कार्यकारी प्रमुख हो। तर प्रधानमन्त्री कार्यालयमा यसरी चाहिँ शक्ति केन्द्रित गर्न खोजिँदैछ, यसको ध्येय के हो, यसको नियत के हो, शङ्का गर्नुपर्ने स्थिति छ। बजेट मात्रै थपिएको छैन, प्रधानमन्त्री कार्यालय यसै आफैमा प्रधानमन्त्रीले कतिपय विश्वविद्यालयको कुलपतिको हैसियतले उहाँले अध्यक्षता गर्न नभ्याउने, कतिपय प्रतिष्ठानको अध्यक्षको हैसियतले अध्यक्षता गर्न नभ्याउने, त्यो अवस्थामा अझ थप निकायहरू थपिएका छन्। थप निकायहरू थपिएपछि प्रधानमन्त्री कार्यालयभित्रै विभिन्न खालका निकायहरू, प्रतिष्ठानहरू, त्यसका प्रमुखहरू प्रधानमन्त्रीलाई खोज्दै ठुलै ट्राफिक जाम हुनुपर्ने गर्नुपर्ने स्थिति देखिन्छ। त्यसले सुशासन दिँदैन, त्यसले सुशासनको उल्टो निर्णयमा अस्तव्यस्तता, निर्णयहीनता, निर्णयमा ढिलासुस्ती दिन्छ भन्ने कुरा चाहिँ हामीले विनियोजन विधेयकमाथि छलफल गर्दा पनि यो कोणबाट पनि सोच्नुपर्छ भन्ने लाग्छ। यसलाई चुस्त बनाउने, यसलाई प्रभावकारी बनाउने काम वास्तवमा कामको बोझ थपेर, कार्यबोझ थपेर हुँदैन, कार्यबोझ घटाएर हुन्छ, चुस्त र प्रभावकारी बनाएर हुन्छ, अरूप्रति विश्वास गरेर हुन्छ। आवश्यकता पर्यो भने जुनसुकै निकायलाई पनि निर्देशन दिन सक्ने त्यो कार्यकारी अधिकार स्वयं प्रधानमन्त्रीमा छ भन्ने कुरा संविधान अनुसार हामी सबैले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र विशेष गरी अहिले पुनर्निर्माणको काम जुन स्पिरिटमा पुनर्निर्माणको काम हुनुपर्छ र हुन्छ भन्ने हामीले ठानेका थियौँ, त्यो पुनर्निर्माणको काम अहिले त्यसबाट छुट्याएर भूकम्प पीडित क्षेत्रहरूमा पनि सिँचाइको काम, खानेपानीको काम, सडक बनाउने काम मन्त्रालयहरूमा अब मन्त्रालयहरूले गर्ने, विषयगत मन्त्रालयहरूले गर्ने भन्नेतिर बजेट उन्मुख भएको छ। यो एक प्रकारले एउटा कोणबाट हेर्दा सकारात्मक होला, तर अर्को प्रकारले हेर्दा जुन स्पिरिट, जुन युद्धस्तरमा पुनर्निर्माणलाई हामीले पुनर्निर्माण प्राधिकरणलाई अधिकार दिएका थियौँ, त्यो स्पिडमा काम नहुने हो कि, यसमा सचेत हुनुपर्ने मैले देख्छु। यो बजेटको हामीले बजेट विनियोजन र बजेटको काम हेर्दाखेरि हामी त्यतापट्टि सचेत हुनुपर्छ। र हुनलाई हिजो हामीले श्रम मन्त्रालय अन्तर्गत छलफल गरि नै सक्यौँ। प्रधानमन्त्रीको नाम जोडेर ठुलो आकारको प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बनेको छ, त्यो श्रम मन्त्रालयमा गएको छ। यद्यपि प्रधानमन्त्री कार्यालय अन्तर्गत छैन। प्रधानमन्त्रीको नाम जोड्दैमा श्रम मन्त्रालयको आकार, श्रम मन्त्रालयको क्षमता, श्रम मन्त्रालय आफैमा 75 जिल्लामा समेत उसको निकायहरू छैन। त्यसले त्यति ठुलो कार्यक्रम, 3 अरबभन्दा ठुलो आकारको कार्यक्रमलाई 5 लाख व्यक्तिलाई, नयाँ व्यक्तिहरूलाई रोजगारी सिर्जना गर्ने त्यो कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ कि सकिँदैन, त्यो आफैमा चुनौतीपूर्ण छ भन्ने मलाई लाग्छ। र अघि परराष्ट्र मन्त्रालयका बारेमा धेरै चर्चा भयो। वास्तवमा धेरै विज्ञहरू, योग्य व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, धेरै प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ। त्यहाँ भएका कामहरू सकारात्मक छन्, प्रभावकारी छन् भन्ने कुरामा हामीले कन्चुसाइ गर्नु पर्दैन। तर परराष्ट्र मन्त्रालयले केवल आफ्ना कामहरूलाई नियमित काममा मात्रै सीमित गर्यो, राहदानीसँग सम्बन्धित काम मात्रै गर्यो, दूतावासमा कर्मचारीहरू खटाउने, दूतावास र हरू थप्ने काम मात्रै गर्यो, यसले कर्तव्य पुरा हुँदैन भन्ने लाग्छ। परराष्ट्र मन्त्रालय स्वयं यहाँ अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यो आफैमा एउटा सृजनशील बाटो पक्रिनुपर्ने मन्त्रालय हो। देशको व्यक्तित्व, राष्ट्रको व्यक्तित्व परराष्ट्र मन्त्रालयबाट प्रतिबिम्बित हुनुपर्छ अन्तर्राष्ट्रिय जगतमा हेर्नुपर्दा। त्यसका लागि यसलाई केवल नियमित काममा मात्रै सीमित राख्यौँ हामीले, यसलाई बजेटको दृष्टिकोणले, कार्यभारको दृष्टिकोणले र एक प्रकारको आकांक्षा र योजनाको दृष्टिकोणले सीमित गर्यौँ भने परराष्ट्र मन्त्रालयले आफ्नो कार्यभार राम्रो गरी पुरा गर्न सक्दैन। विशेष गरी यसलाई आर्थिक कूटनीतितिर यसको आफ्नो कार्यक्षेत्रलाई हामीले बढाउनु पर्छ भन्ने लाग्छ मलाई। त्यसका लागि बजेटको आवश्यकता पर्छ। बजेटको अभावमा आर्थिक कूटनीतिको क्षेत्रको पाटो जुन छ त्यो पाटोमा मन्त्रालयबाट गएका दूतावासका कर्मचारीहरूले, पदाधिकारीहरूले त्यो काम अगाडि बढाउन सकेको अवस्था छैन। जस्तो सगरमाथा, माउन्ट एभरेस्ट संसारको सबैभन्दा अग्लो शिखर हो भन्ने त थाहा छ, तर नेपालमा पर्छ भन्ने कुरा हामीले बुझाउनका लागि, पर्यटन प्रवर्धन गर्नका लागि, पर्यटकहरूलाई भित्र्याउनका लागि आर्थिक कूटनीतिको पाटोलाई तीव्र ढङ्गले अगाडि बढाउनुपर्छ, विस्तारित गर्नुपर्छ, त्यसमा उच्च प्राथमिकता दिनुपर्छ भन्ने लाग्छ। बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा पनि, बुद्ध शान्तिका अग्रदूत हुन् धेरैलाई थाहा छ, तर नेपालमै जन्मेका हुन् भन्ने कुराको एडभोकेसी गर्ने, एक प्रकारको कूटनीतिक मार्केटिङ गर्ने, एक प्रकारले आर्थिक कूटनीति पर्यटकहरू भित्र्याउने काममा चाहिँ यो मन्त्रालयको काम बढ्नुपर्छ र त्यसका लागि बजेट पनि बढ्नु पर्थ्यो। त्यतापट्टि ध्यान नदिएको जस्तो मलाई लाग्छ। यद्यपि पर्यटन बोर्ड पनि छ, वाणिज्य मन्त्रालय पनि छ, तर कूटनीतिको क्षेत्रमा परराष्ट्र मन्त्रालय जुन तहको काम सम्पादन गर्न सक्छ अरूबाट त्यो सम्भव हुन्न भन्ने मलाई लाग्छ। त्यतापट्टि ध्यान नपुगेको जस्तो ठान्छु म। त्यसै गरी अहिले राष्ट्रिय योजना आयोगलाई पुनर्संरचना गर्ने, नयाँ ढङ्गले अगाडि लिएर जाने भन्ने सन्दर्भमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएकै बेलाको राष्ट्रिय योजना आयोगले एउटा गठन आदेश तयार गरेको थियो। गठन आदेशमा संशोधनको तयारी गरेको थियो। अहिले पछिल्लो सरकार आएपछि त्यो तयारी अनुसारको संशोधन गठन आदेश फेरि पास भएको छ, जारी भएको छ, नयाँ गठन आदेश बनेको छ। त्यसले के भन्छ भने राष्ट्रिय योजना आयोगलाई यो कार्यकारी निकाय होइन, यो इम्प्लिमेन्ट गर्ने निकाय होइन, यो नीति निर्माण गर्ने निकाय हो, योजना बनाउने निकाय हो, यो आफैमा एउटा थिङ्क ट्याङ्क हो, अध्ययन अनुसन्धान गर्ने र विकासका विभिन्न सेक्टरहरू, आफूले सेक्टर पनि छुट्याएको छ, आर्थिक सेक्टर, सामाजिक सेक्टर, पूर्वाधारको सेक्टर, पर्यावरणको सेक्टर र सुशासनको सेक्टर। त्यो क्षेत्रमा आफैमा यो एउटा थिङ्क ट्याङ्क हो। तर अहिलेको बजेटमा थिङ्क ट्याङ्कको नयाँ नयाँ ढङ्गले परिकल्पना गरिएको छ। विभिन्न प्रकारका थिङ्क ट्याङ्कहरू बनाएर थिङ्क ट्याङ्ककै क्षेत्रमा पनि राष्ट्रिय योजना आयोगले प्राप्त गरेको संवैधानिक भूमिकामाथि यदि हामीले समानान्तर खालका अरू एजेन्सीहरू खडा गर्यौँ, समानान्तर खालका अरू हामीले संस्थाहरू बनायौँ अथवा समानान्तर खालका हामीले थिङ्क ट्याङ्कहरू निर्माण गर्यौँ भने राष्ट्रिय योजना आयोगले आफ्नो काम सही ढङ्गले पुरा गर्न सक्दैन। त्यसका लागि अरू थिङ्क ट्याङ्कहरू बनाउने, विभिन्न राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गर्ने, भर्ती केन्द्रका रूपमा विकसित गर्ने त्यो मनोदशाबाट हामी मुक्त भएर राष्ट्रिय योजना आयोगलाई नै सबल बनाउने र अहिले जुन खालको गठन आदेश छ, गठन आदेशको स्पिरिट छ, त्यो स्पिरिट अनुसार यसलाई अगाडि बढ्न दिने काम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसै गरी परराष्ट्र मामिलाका सन्दर्भमा पनि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान त्यो निकै कमजोर छ, त्यसको भूमिका कमजोर छ। जुन उद्देश्यले स्थापित भएको त्यो उद्देश्य अनुसार उसले आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। यसलाई प्रभावकारी बनाएर परराष्ट्रको क्षेत्रमा थिङ्क ट्याङ्कको काम यसले गर्न सक्छ। विदेश नीतिका सन्दर्भमा थिङ्क ट्याङ्कको काम यसले गर्न सक्छ। अरू सल्लाहकारहरू बनाउने, अरू थिङ्क ट्याङ्कका विभिन्न समूहहरू बनाउने त्यो जरुरी छैन भन्ने ठान्छु म। र यो भौतिक मन्त्रालय अन्तर्गत विशेष गरी यो जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन्, ती राष्ट्रिय गौरवका आयोजना भनेको राष्ट्रिय आवश्यकताका आयोजना पनि हुन्। ती आयोजनालाई पुरा गर्ने दिशामा त्यो अठोट दृढता र बजेटको केही कमी देखिन्छ, त्यो बजेटको कमी हुन नदिने गरी त्यो अठोट पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै सडकहरूका बारेमा सेती लोकमार्गदेखि धेरै सडकहरू जसले तत्त क्षेत्रको जीवनस्तरलाई ह्वात्तै माथि उठाउन सक्छन्। कर्णाली करिडोरको कुरा, कर्णाली करिडोर कम्प्लिट हुन साथै हामीले हुम्ला र डोल्पा दुईटा जिल्ला सदरमुकाममा अहिले पनि सडक पुगेको छैन। त्यो पुग्न साथै नेपालका 77वटै जिल्ला सडक सञ्जालमा पुग्छन्। यी ठाउँहरूलाई उच्च प्राथमिकता दिनु भौतिक मन्त्रालयको प्राथमिकताभित्र पर्छ भन्ने लाग्छ मलाई। र यसमा बजेटको कमी भएको मैले देखेको छु, त्यसमा करेक्सन हुनुपर्छ भन्ने ठान्छु। यिनै कुराहरू राख्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।